म जान्न होला यार।
म जान्न होला।
म जान्न।
बात तो सही है।
एडभेन्चर एडभेन्चर भनेको छ, कहिले कता चढाएको छ, कहिले कता चढाएको छ। स्किलले रहेछ कुरे भयो क्या। अर्को गुटका एक्स्ट्रा खायो। Welcome to all. अब आजको दिन चाहिँ राम्रो हुनेवाला छ जस्तो लागिरहेछ मलाई। आज हामीसँग सर हुनुहुन्छ, हामीसँग।
सर हुनुहुन्छ, म कहिले छुट्याएको छु र?
अनि आज चाहिँ हामी शिवपुरीको माथि डाँडामा हाइक जाँदैछौँ। मौसम अहिलेसम्म चाहिँ राम्रै छ बाहिरतिर यसो हेर्दाखेरि। अनि I guess अब कति लाग्ला, कति लाग्छ अरे?
भनेअनुसार गएर आउनलाई 7-8 घन्टा लाग्छ।
7 घन्टा, 6-7 घन्टाको समय चाहिँ हिँड्नुपर्ने भयो। साथी अर्को पनि छ, त्यो चाहिँ त्यहाँ बसिरहेछ। यो अहिले चाहिँ यहाँ खाजा खान रोकेका छौँ हामी, यो ठ्याक्कै गेटमा। त्यो अब हेरौँ कस्तो हुन्छ। कसैलाई आउन मन छ भने यसो होइन गाइड हुन्छ, भोलि पर्सिलाई सजिलो हुन्छ आउनु जान। यहाँ खाजा खान पाइन्छ। अब सर्ट जानकारी चाहिँ यहाँनिर पार्किङ पनि छ बाइकहरू राख्नलाई, तर हेलमेट राख्नलाई चाहिँ पार्किङ अलिक समस्या हुनसक्छ, तर पसलमा राखिदिनु भयो भने राम्रै हुन्छ। अहिले चाहिँ यहाँ हामी खाजा खानको लागि वेट गर्दैछौँ, त्यत्रो हिँड्नु छ। अब बोक्न नि खासै केही बोकेको त छैन।
खासै केही बोकेको छैन, अब चाउचाउ र इनर्जी ड्रिङ्क।
अर्को यो हाम्रो गाइड आजको सर, यो एकदम धेरै हाइक गरिराख्ने मान्छे, निःशुल्क गाइड, सशुल्क होइन, उल्टै पऱ्यो तल पऱ्यो खोज।
सर आज गाइड हुन्छ, यो निःशुल्क गाइड हो हाम्रो लागि, निःशुल्क गाइड हो यो।
अनि त पहिला गइसकेको छस् माथि?
गइसकेँ।
कतिचोटि गइस्?
एकचोटि शिवपुरी त एकचोटि हो।
कोसँग गयो
ग्रुपै गएको थियौँ हामी।
हो?
मजा आयो त्यो बेला नि, पानी परिरहेको थियो।
ठिक छ, रेनकोट छ, छाता पनि बोकेको छँदैछ, त्यस्तो समस्या त नहोला।
तर पानी पर्दा रमाइलो त रमाइलो हुन्छ। इनकेस केही भयो भने यो पानी पर्दाखेरि। So we have started our journey. अब यो सुरु सुरुमा त रमाइलो हुन्छ। अनि गेटबाट छिर्यो, 100-100 रुपियाँ टिकट, खानेकुरा थोरै, सुरुमै थाकिन्छ जस्तो छ। त्यही भएर यत्रो टाढा जानु छ। नेचरको ब्लेन्डसँगै एकदम मस्त मस्त लाएर यिनीहरू नि आउनु पऱ्यो नि।
नकुद भाइ, फोक्सोले पङ्क्ति छोड्छ अहिले,
के भन्छ अरे ओइ?
फोक्सोले पङ्क्ति छोडेर हुन्छ त्यसलाई।
होइन के तँ रोक्छस् कि म रोकौँ भन्छ नि।
म जान्न होला यार,
म जान्न होला।
म जान्न होला यार।
अलिकति अगाडि आइसकेपछि यहाँनिर दुईवटा बाटो आउँछ। यो म्याप भनौँ। So for your detail,
सिंहदरबार पनि जान्छ।
Shivpuri Chuchuro 4 घन्टा 30 मिनट।
उता हेर्न 3 घन्टा 30 मिनट छ।
किन यस्तो नेपाली र उसमा फरक?
होइन क्या त्यो, होइन यताबाट गयो भने
कस्तो नेपाल, यताबाट पनि पुगिन्छ,
ए यताबाट चाहिँ यता,
यताबाट पुग्यो,
यताबाट पनि लामो पर्छ, यताबाट
यताबाट राइटबाट होइन, यताबाट बागद्वार पनि जान्छ,
यताबाट
यताबाट पनि जान्छ क्या बागद्वार।
विष्णुद्वार, डाँडा गाउँ, गुर्जे भन्ज्याङ,
उनीहरू त यता पो गयो त नि।
उनीहरू विष्णुद्वार जान्छ कि।
गुर्जे भन्ज्याङ, अनि तारेभिर, नागी गुम्बा।
ए नजिकको
ए यतै हो नागी गुम्बा नि, सुन्दरी जल,
तारेभिर त 30 मिनट मात्र। ए भनेपछि टोलीले यता पो ल्याएको रहेछ नि।
ढाब ड्याम सबसे टाढा। ल ल let's go let's go let's go guys, let's go let's go let's go let's go. आधी घन्टा नि भएको छैन है हिँडेको, तर पनि
3 घन्टा 30 मिनट लाग्छ, 3 घन्टा 15 मिनट घन्टा भयो
अब यी पसिना नि आइसक्यो, हिँड्न नि गाह्रो। एडभेन्चर एडभेन्चर भनेको छ, कहिले कता चढाएको छ, कहिले कता चढाएको छ। Still hectic हो। ओके, यहाँनिर फेरि अलिकति एउटा इन्फर्मेसन टाइपको रहेछ होइन। यता हेलिप्याड जाने हो, अब जानुहुन्थ्यो तर हामी चाहिँ हेलिकप्टर छैन। यहाँबाट हामी मासतिर लागेर We'll move forward again. Hello, Sululu. Good morning. आया था क्या सोचकर, लेकिन मजा आ रहा है। As you can see, मेरो पसिना। लास्ट उकालो। सो कति एक घन्टा हिँड्यो है? आधी घन्टाको हिँडाइ त यस्तो छ। चार खट्टेको हिँड्ने लग्यो। बर्फिलो ज्यान, ए होइन बाफिलो ज्यान। पानी नखाऊ हजुर।
लौ यत्रोमा पसिना बसिया।
खाउँ खानुपर्छ।
ल यति बेलासम्मको कस्तो लाग्यो तपाईँलाई? कन्चट ताट्यो?
यहाँ कन्सर्ट हेर्नु ढाडबाट बाफ भएको हेर्नु।
ए
ए होइन, म त यो मात्र लाएर हिँड्छु त यार, म त गयो।
गाह्रो रहेछ नि। अरू के फुकाल्नुपर्छ?
माथि पुगुन्जेल नाङ्गै हिँड्छु।
होइन यो त लाउनु मिल्यो त नि स्लिभलेस त।
मजा आ रहा है। हो हो
ओ my God.
यो यस्तो म पुग्छु त्यो
ल पुस्ला पुस्न ल।
यति
होइन अब पसिना छैन अगाडि हो कि गनाउँदैन।
पार्दैन।
अर्को नयाँ टी सर्ट छ, नयाँ टी सर्ट।
अब यो हाइक गरिराख्ने मान्छेलाई त के भन्नु, मजा आइरहेछ।
बाबा
यसले त एउटा भित्र सेन्डल नला।
मजा आ रहा है।
ओ my God, सुन त।
छ्या! यस्तो यस्तो कस्तो गनाएको है।
यसले सबैभन्दा हजुरबाले पहिला है, हजुरबाले अब स्याहार सुसार
यो मोजाको प्रयोग हेर्ने हो।
अब नलाए चाहिँ के गर्नु त यार।
यो मोजाको प्रयोग हो यो,
ए त्यो त
धेरै त हो नि।
तेरै त हो नि।
ल होइन, मलाई त ठिक छ। आहा पुस्थ्यो, आहा मजा आ रहा है।
देखिस् यसले आज हामीलाई, यसले कुन जुनीको निकाल्छ यसले आज हामीलाई।
सजाइदियो
जानी जानी आएको छौँ भनेर यो यिनीहरूलाई पख भनेर यही हो मौका, पख यिनीहरूलाई
मौका यही हो। होइन फेरि यसले कुरा निकाल्न नि हिजो यिनीहरूको भुँडी बढाएको छ है, सबैको भुँडीको कुरा गरे हो हो।
भन्दै हो हो
हिजो ठ्याक्कै भुँडीको कुरा हुँदाखेरि जय भुँडी।
भुँडी कुरा आइरहेको थियो हो। ल अझै कति हिँडाउने हो।
विश्वास प्रीति पार्छ।
पहिला त्यो खाऊँ न अलिकति जुस। हाम्रो ग्रुपमा त हो। तैँले कसले खोसेको थियो इकुको डोनट?
मैले अनुहार कस्तो पार्यो, कस्तो दया लाग्ने तरिकाले हेरेको थिएँ। अझ यसो खा भने पहिला चाहिँ पछि ले
यस्तो क्या, त्यसो खाने बानी पुरी कस्तो भन्न फेरि बिस्तारै बिस्तारै खान्छ नि त्यस्तो एउटा।
मान्छेको सकिसक्यो।
टुक्रा पारेर खान्छ।
त्यो अझ त्यो बदाम पनि क्या एक एकवटा त्यो टुक्रा हुन्छ नि त्यो पारेर खान्छ। अन्त कुरा काटे जस्तो हुन्छ, तर हो भाइ तैँले त्यसरी खान्छ।
तेरो कुरै काट्यो, कुरै काट्यो हो।
कुरै काट्यो हो, हो कुरै काट्यो हो तेरो। मैले त खाएकै छैन झन्।
यत्रो खाएन तैँले यहाँदेखि सक्नु नि तै हो।
कहाँ खाएँ मैले?
ल होइन त, झन् बिस्तार खाए सुत्दैन मैले जसरी यति पक यहाँ डट पेनले के त्यस्तो नगरी हुन्न तिमीहरूलाई।
कस्तो मान्छे रहेछ स्किलले रहेछ कुरे भयो क्या। अर्को एक गुट्टी एक्स्ट्रा खायो यसले उता गरेर।
होइन त्यो अलिकति त्यस्तै त्यस्तो मिठो मिठो खानेकुरा पनि। तर मैले उता रातो रातो कलरको पात देखेर भनेको पुलपुला चाहिँ भनेर।
अब त गर्दैन कसरी।
बाघ आयो भने हेर्दैन।
होइन नि त, त्यो आधी पाधी भन्ने मान्छे त्यसले नै गरेको हुन्छ क्या प्रायः जस्तो। अनि छुट्टा छुट्टै आयो क्या हाम्रो दाइहरूले के भन्दैछ, जसले पाए त्यसलाई पहिला गनाउँछ भन्थे। अनि भने गनाए पनि चुप लाएर होइन। राकेश दाइले त कुट्थ्यो क्या हामीलाई त, साँच्ची मन नपराउने क्या दाइले त। मेरो बडी पर गएर हिम्मत चाहिँ हुन्थेन यार त्यो।
यस्तो जसले पाल्यो त्यसलाई पहिला गनाउँछ अरे होइन, पाद्रेर नभनेर क्या सुँगिरहने।
त्यही भने चुप लाएर बस्ने हो क्या, थाहा पाएन नपा जस्तो गरेर। खोइ मलाई त गनाएको छैन।
हल्का अप्ठ्यारो छ, थोरै अप्ठ्यारो, केटाहरूलाई यतिले केही गाह्रो हुँदैन। जा अब त्यही गीतमा गाँच्दै हो। गाह्रो भएको छ त है। यतिको रमाइलो बाटो ह। उकालो दे नहेर माथि। अझै करिब 2.5 घन्टा अझै होइन त?
माथिसम्म पुग्नु 1.5 घन्टा।
1.5 घन्टा ठिक छ। अघि भन्नु त अलि रिलिफ भएको छ। के बाङ्गोटिङ्गो हिँड्छ नागबेली? कसले सिकायो तँलाई यसरी हिँड्नु? अनि यो बाइक हो त? हैलो यस्तो छ है उकालो ओह्रालो, केही देखाएको छैन, जङ्गल जङ्गल छ। सो let's go. अब कहाँनिर थकाइ मारिन्छ त्यहाँनिर फेरि अब so you see you. Let's go with this beautiful journey.
होइन, बेला बेलामा चाहिँ हिँड्नुपर्छ र यस्तो ठाउँमा।
त्यही आज मिला बेला यस्तो
होइन, सन्डे बिदाको फर्स्ट टाइम चाहिँ उपयोग गरे हो।
युटिलाइज भएको जस्तो क्या। त्यही त,
बस्यो, घर बस्यो, मोबाइल चलायो,
त्यही टुडुङ ट्याउट्याउ हेऱ्यो, यस्तै यस्तै बस्यो।
टेढा हेऱ्यो, बस्यो।
यहाँ कति रमाइलो छ,
एक वर्ष आयु बढ्छ तेरो।
बढ्छ नि चिल्ले बरु रमाइलो। त्यसको अनुहार हेर्न के हो बाबु त टेन्सन किन गर्छ?
मैं क्या बोलू
म चाहिँ मनमा नै सोचेँ।
रे भएपछि एकचोटि गाह्रो। होइन, तर सर्ट हाइक त हिँडिन्छ यार।
त्यही त हिँड्नु परिहाल्यो नि, हो किन? रमाइलो छ त यतिको।
ओए, म बागमतीको उद्गम स्थल हुँ रे, मलाई तिमीले फोहोर फाली फाली फोहोर बनाछस् रे।
तँलाई हेर सुन्ने हिँड्ने मनुवाहरू छ्या लास्ट के हो, लास्टै के। So after 2 hours of no 2:30, 2.5 घन्टाको हिँडाइपछि चाहिँ यहाँ माथि घाम लाग्ने ठाउँ भेट्यो। योबाट हामी पछाडिबाट निस्क्यौँ अनि यहाँ चौर छ अलिकति। सो यहाँ एकछिन हामी फेरि पनि बस्छौँ। तर यस्तो खुल्ला ठाउँ देख्दाखेरि मजा आउने रहेछ हौ टाइम टाइममा, किनभने एकै नासको जङ्गलमा हिँड्यो नि त, मजाले हिँड्यो। अनि अब एकछिन खुल्ला ठाउँ छ, हामी एकछिन यहाँनिर आराम गर्छौँ, बस्छौँ, एन्ड then त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ। के भन्छ, अँध्यारै अँध्यारो भनौँ न, त्यसमा चाहिँ हिँडिराख्दाखेरि चाहिँ अलिकति एउटै ठाउँमा हिँडे जस्तो अलिकति यस्तो खुल्ला ठाउँ देख्दाखेरि मजा आउने रहेछ क्या।
यस्तो यस्तो ठाउँहरू बेला बखतमा भइराख्यो भनेदेखि चाहिँ आनन्द छिटो आउँछ।
त्यो थकाइ पनि मार्न पाएँ नि त, मार्दैछौँ पनि थकाइ।
पहिला सोलुङ जाँदाखेरि अलिकति हरियो ठाउँ देख्ने बित्तिकै गन्ध लाग्यो नि त, त्यहाँनिर सुरुवात त्यहीँबाट भएको होइन त।
हो रमाइलो भएको थियो त्यो बेला नि। यसले नि गतिलो चिज बोक्छ कहिलेकाहीँ,
बोकिहाल्छु नि म।
गएको बानी छ नि त।
होइन, अर्को कुरो क्या, त्यो नुनको सट्टामा त्यो धुलो पनि बोक्नुपर्ने हो क्या, त्यही ट्याङ्कको धुलो होइन,
के चाहिँ कुन धुलो? ए मसँग कफीको धुलो छ,
ल अनि त्यो पानीको बोतल नल्याउनेहरू न।
कफीको।
कफी छ के?
मैले सोच्नु चाहिँ सोचेँ, अनि त्यहीँ मिनरल वाटरै होइन, मिनरल वाटरै बोक्ने हो भने
ए अँ हुन्छ, सोचेर प्यास भर्ने जस्तोमा।
तर यस्तै ठिक हुँदो रहेछ क्या। होइन, मन लाग्यो भनेदेखि टाँक खोल्यो होइन, अनि
कस्तो यो ठिक हो तँलाई, मलाई जस्तो लाग्छ।
होइन टाँक खोल्नलाई क्या।
आफ्नै क्या अब, किनभने यस्तो ठाउँमा हिँड्दाखेरि अब भुस्न सुस्न नि आउँछ नि त, अनि फुल भयो भने स्लिप, फुल स्लिभ भयो भने चाहिँ प्रोटेक्सन अलिकति।
यो भनेर त हामीले प्रायः जस्तो पहिला त्यो धानबारीमा मकै हो ए यार, ए ल धान
फुटबल खेल्ने बेला त फेरि म
होइन हो,
काट्नलाई सुन्न, धान काट्नलाई अनि त्यो मकै निकाल्नलाई यस्तो त फुल त लाउनु पर्छ।
त्यो त सर्ट लाउँछ नि त, जे पनि क्या
पास छ क्या उसले, होइन त दाइ, ल भन्न
त्यो धानकोले
फेरि कुरा
हो।
चिलाउँछ।
पहिला यस्तै थियो क्या, मैले एउटा एउटा गरेर खाऊ न
छ त एउटा कस्तो होला, कस्तो होला, एक एकवटा गरेर खानु।
त्यो होला। ल त बा,
पहिला पहिला क्विक्स हुन्थ्यो, आजकल करेन्ट छ क्यारे सबैतिर।
क्विक्स पनि छ र।
उयस पनि छ त। जसले चाहिँ अहिलेसम्म एकछिन ठुस्का खाने आज।
एकछिनको बसाइपछि हामी अब फेरि अगाडि बढ्दैछौँ यो जङ्गलको बाटोमा। अन्ध्यारोलाई अब फेरि आत्मसात गर्नुपर्ने बेला भयो, उज्यालोबाट अब हामी टाढा हुने बेला भयो है।
यो नाग जस्तो छ हेर्न।
के हो? ए होइन रहेछ हौ, उज्यालै रहेछ के
ओ यहाँ हेर्न, नाग जस्तो हेर्न, यो बोट
हो है।
आउँछ त नाग जस्तो।
Oh my God, नाग जस्तै रे,
नाग जस्तो छ त।
रियल नाग जस्तै बसेर बस्छ भने पुरै।
नाग जस्तै रे।
त्यो हेर्न नाग जस्तो छैन त।
ए
अझ कलर आँखा पनि हुन्छ क्या।
ए अँ यहीँ छ र त्यहाँ?
ओके,
यहाँ देखिन्छ कि देखिँदैन?
अलि अगाडि जाउँ, साथीहरूसँग यसो होइन लिम, यसो लिम न लिम, रिभ्यू लिम
उता लाखुरी भन्ज्याङतिर जाँदाखेरि गएको थिएँ।
लिम हजुर, लिम
न। ल
लिम हजुर, लिम।
मेरो त साउन्ड नै आउँदैन, आउँदैन माइक।
ल भनौँ, आउँछ हौ, आउँछ एउटा।
अह, मेरो माइकै दिएन।
ल ल बाबु ल ल ल बाबु ल आ बाबु आ।
होइन होइन, झिस्कायो क्या। नाइ, मलाई लाज लाग्छ
त्यहाँ बस्दा रमाइलो भएन?
बाबु आऊ
त्यहाँ त रमाइलो हुन्छ नि, हामी बस्दा नरमाइलो हुने दिन नै छैन।
बात त सही है, तर यो बाटो पनि त्यस्तो ऊ चाहिँ छैन,
बाबु। अँ
गाह्रो कहाँ हाइकिङको बाटो कम रमाइलो हुन्छ।
नरमाइलो क्या। होइन होइन दाइ, मैले भन्न खोजेको कुरा चाहिँ त्यो ढ्याप ड्यामको कम्पेयर गरेर हो नि त, ढ्याप ड्याममा त्यस्तो उकालो छैन क्या,
बाबा ड्यामसम्म साधन पुग्दैन त?
पुग्छ माथिसम्म जान्छ।
अँ तर बाटो
माथिसम्मै जान्छु त।
तर साधन हामी चाहिँ हिँडेर गएको हो।
चाहिँ
गोसाइकुण्ड पनि एकचोटि जानु मन थियो यार यो होलीमा।
होलीमा
त्यहाँ जान्छ त,
जनै पूर्णिमामा जान्छ नि,
गोसाइ कुण्ड जनै पूर्णिमा जान्छ, तर जनै पूर्णिमामा गएर काम छैन क्या
जान्छ।
काम छैन त्यो बेलामा,
मान्छेहरू चाहिँ टन्नै हुन्छ,
होइन? अनि
न खान ठेगान रे न बस्न ठेगान, त्यस्तो हुन्छ रे त्यो बेलामा।
बस्न ठेक, अनि पानी त्यस्तै परिदिन्छ,
मान्छे एकदम धेरै भएर
दुःख पाउने बाटो।
टेन्टहरू बोक्यो भने मात्रै हो।
गोठमा बस्नुपर्छ रे भने,
अनि
जुका त्यस्तै त्यो बेला त हुँदैन।
टेन्टहरू बोकेर चाहिँ
टेन्ट त छ हौ, यसो यताउता जानु पऱ्यो भने टेन्ट चाहिँ छ। कति अब किलोमिटर जति होला, किलोमिटर होइन कति टाइम लाग्ला त हामीलाई?
1 घन्टा 30 मिनट रे त्यसले भने,
1 घन्टा 30 मिनट।
हो कि होइन दाइ भन्नुहोस् त।
हो दाइ, 1 घन्टा 30 मिनट। अब 1 घन्टा जति लाग्छ हामीलाई।
माइक छैन भन्दै थियो, माइक लगिदिएको दाइ।
ओके।
ठिक छ, बच्चाको इच्छा पुरा गर्दै।
यो राम्रै चिज बनायो नि यस्तो टेक्ने,
हो धेरै फरक पर्छ त यार, तिनवटा खुट्टाले हिँडे जस्तो भयो नि त।
एउटा एउटा लौरोको सहाराले कति फरक पर्दछ ट्रेक हिँड्नुमा।
पर्दछ ट्रेकिङमा
हो, this is Bagdwar. अनि बागद्वार के लेखेर रहेछ एकचोटि पढौँ न पहिला। हामीले पहिला कति क्लासमा पढेको, 3 क्लासमा हुँदाखेरि पढायो होला सायद। बागद्वार भनेको चाहिँ हाम्रो बागमती नदी जुन छ काठमाडौँमा बग्ने, त्यहाँको चाहिँ अब के भन्ने उद्गम स्थल। ओ सही राखेको रहेछ त, जुगाड हो दामी।
जुगाड
ल हामी यस्तो एक्सट्रिम खानुपर्छ एनर्जी लिएर। अनि यहाँ वरिपरि के छ एकचोटि सर्लक्क देखाइदिन्छु म। अब जे भए पनि यस्तो ठाउँहरू चाहिँ पहिल्यैदेखि धार्मिक रूपमा एकदमै मान्छेहरूले मानेको पनि हो। अब यो पछि बनाएको होला, कुण्ड त कुण्ड होला पहिल्यैदेखि होइन, तर पछि बनाएको होला। यो त पानी घट्टा हो, तैँले हेरेको के त?
होइन, पानी घट्टा होइन,
आइज फलो मी। ए के हो त नि यो? हेरिदिउँ न। यसरी फोहोर चाहिँ नगरे हुने है, तर साँच्ची भन्दाखेरि मान्छे यो संरक्षण चाहिँ जरुरी छ क्या, यो चाहिँ साँच्ची नै।
त्यही मैले भन्दैछु त यहाँ संरक्षणको र
यहाँबाट बग्न सुरु हुने होला सायद।
यहाँ अब ठाउँ ठाउँमा हेरिकन।
के हो यो चाहिँ मान्छे बस्नलाई हो? ए होइन रुपेश, यहाँ कुनै न कुनै दिन पक्का यहाँ मेला लाग्छ हो, त्यसैले भने मैले यहाँ पक्का लाग्छ क्या, मेला लाग्छ होला यहाँ।
ऊ त पेटीकोट छ त।
हो यसरी नै बग्ने हो यार रुपेश, तर थाहा छ सानो सुरु हुन्छ होइन, बग्छ खत्रै बग्छ।
सानो सानो हुँदै
यहाँ ओडार नै रहेछ, पहिला रुपेश बस्थ्यो त्यहाँ चाहिँ। यसरी नै बग्ने, तर फोहोर यार संरक्षणको जरुरी चाहिँ छ, साँच्चीकै गर्न जरुरी छ। अब सम्बन्धित व्यक्तिहरूले यो कुरामा ध्यान दिनुपर्छ। ओडारमा जाउँ न, ओडार। ओए माथि पनि रहेछ त नि, मैले त हेरेको छैन। कति मिटरको एल्टिच्युडमा रहेछ? 2490। हेर त है, 2490को उचाइमा छौँ अहिले हामी। अब यहाँ तिनचुली 20 30 शिवपुरी पिक। ऊ अझै 25 25 40 मिनट भन्दा ऊ त्यो 10 मिनट दिइरहेको थियो त।
40 त्यही त, त्यहाँ तर पुग्छौँ, चाँडै पुग्छौँ होला हामी।
ल ल, यो ओडार के रहेछ यहाँ पकाएर खानलाई रहेछ, अरू खासै केही देखिनँ मैले यसको। यस्तो जाँदाखेरि वात्त होइन
त्यहाँभित्र जान
डर लाग्छ है। तान्देला
केही छैन यहाँ त्यस्तो, भगवान्को फोटोहरू मात्र छ।
केही छैन। ल जाउँ अब माथि नै गएर हामी यसो गर्छौँ। तर जे होस् ट्रेक चाहिँ मलाई अहिले चाहिँ पछि त्यो खाइसकेपछि होला मजा आयो क्या, अलिकति हिँड्न पनि एनर्जी आयो।
इनर्जी आएछ
अब एनर्जी खान बाँकी नै छ अझै। Let's go jump, नेचुरल प्राकृतिक फ्रिज, let's go.
जुगाड भइरहेछ फ्रिजको पनि।
बागद्वारबाट अब हामी अघि माथि जाँदैछौँ। अनि अब खासै टाढा त छैन भन्छ केटा। यहाँ माथि गुम्बा रहेछ एउटा, म ब्याकग्राउन्डमा देखाउँछु यसरी गुम्बा रहेछ। एज you can C. अब 10-15 मिनट भन्छ, बोर्डमा चाहिँ 25 देखि 40 मिनट भन्दै थियो। सो त्यही पनि अब आइरहेछ, जानै पऱ्यो माथिसम्म पुगेर एन्ड then म फेरि कुरा गर्छु है त तपाईँहरूसँग। बागद्वारपछिको अवस्था यस्तो छ, देखाइदिनु देखाइदिन्छु। यी त भन्न लागेको कुरा के त भन्दाखेरि बागद्वारबाट यो माथि आउने बेलामा चाहिँ फाट्छ के भन्ने कुरा विचार गर्नु होला। मुटु फोक्सो साह्रो गाह्रो छ नि त। सो लास्टै उकालो छ भन्न खोजेको, ठाडो उकालो छ। अनि ठाडो उकालो चढ्दैछु अहिले। पिकमा पुग्ने बेला कतिखेर हो थाहा छैन। रट हो रहेछ त सिधा बाटो। अब तर डाँडा देखिन थालेँ, तर तल हिँड जाउँ जाउँ।
चस्मा त छ है।
हाम्रो गाइडले भनेअनुसार चाहिँ अब हामी यहाँ पुग्यौँ अरे, यही हो अरे है। सो हिँड्यो, त्यही हो मजाले। यो चाहिँ अब second highest peak of Kathmandu valley, अनि फर्स्ट चाहिँ हाम्रो फुलचोकी हो। पसिना धेरै आइरहेछ एन्ड रमाइलो पनि भयो, दिन मजाले कट्यो, गाह्रो पनि भयो। अब यसरी गरी फेरि हिँड्नु नि पर्छ एकछिनमा, तल ओर्लिनै पर्यो, डाइभ दिएर पनि जान मिल्दैन होइन। बाटो चाहिँ अब ठिक छ, माथि गएर हामी बस्छौँ। माथि नै आइसक्यो के माथि, त्यो नजिकै बसेर कुराकानी गरौँ न, हुन्न? हुन्छ नि होइन? हुन्छ नि होइन? हुन्छ है, ल ल। अनि यही हो, हामी सबैभन्दा माथिल्लो पिक आएको चाहिँ यही हो। अब अलिकति माथि आएर यति छ, यतिबाट चाहिँ अब यहाँबाट उता तल गएर अर्को बाटो पनि जान मिल्छ, अनि यही बाटो फर्किन नि मिल्छ। सायद हामी यही बाटो फर्किन्छौँ। अनि यो चाहिँ हाम्रो श्री गोविन्दनन्द भारती शिवपुरी बाबा भनेर पनि चिनिने रहेछ। विक्रम सम्वत 1892मा जन्मेका र यहाँनिर उहाँको निधन कहिले छ? त्यही त 127 वर्ष बाँचेको कुरा। अनि यो चाहिँ उहाँको समाधि स्थल, 127 वर्ष। स्वागत छ। अनि अब एकछिन यहाँ हामी बस्छौँ, केटाहरू नि यहाँ बसिरहेछन्, एकछिन बसेर गफ गफ गर्छौँ। अनि
त्यो ब्याग
यहाँ
मैले त्यो चाउचाउको प्याकेट कहाँ हाल्यो?
कसले कसको हो त्यो? ल यहाँ ब्यागमा हालिदिएँ, त्यसमा हालिदिएँ एक ठाउँमा, ब्यागमा हाल्छु,
एकछिन है, अहिले बेसी समस्या ल खोलौँ।
खोलौँ।
मैले खोलेँ, मेरो त आवाजै
यो के दाइ होइन, पसिना आएर पनि त्यो चिसो भएर हुन्छ नि यस्तो बन्ने क्या।
सेतो सेतो नुनको।
नुन होइन, चिसो भएको क्या।
ल पहिले यो थोकौँ हल्का चुस्की लगाइहालौँ।
ल एनर्जी आयो भनेको। चिसो चाहिँ मस्त चिसो बनाइदिए त्यहाँ। मैले मैले भिडियो सकाउन लागेको थिएँ, बट यहाँनिर एउटा यो मेबी सायद मन्दिर, ओहो यहाँबाट त यहाँबाट देखिँदो रहेछ। मन्दिर चाहिँ के को हो? महादेव त्रिशूल हो। यहाँबाट भ्यू देखिने रहेछ त, अघि देखिँदैन भन्दै थियो त होइन। यता कुन कुन ठाउँ यो?
नुवाकोट उ त्यो।
कुन चाहिँ? हावा यसै यसै कुन जुन भन्दा नि हो नि, लिखु हो त्यो त,
उ त्यो नि। उ त्यो खोलावाला त्यो वाला। लिपुलेख भन्नु।
लिपु होइन हौ, लिखु, लिखु नदी। ल यो हाम्रो आजको ट्रेक समराइज गर्न लागेको छु, हेर मलाई राम्रोसँग। अनि यहाँ बस्न रमाइलो छ। यो ट्रेकिङहरूमा चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ यो जर्नी एउटा गन्तव्यमा पुग्नुभन्दा अगाडिको त्यो यात्रामा चाहिँ मान्छे रमाइलो गर्न खोज्छन्। अनि हामीले पनि त्यही कोसिस गऱ्यौँ, रमाइलो भयो, हिँड्यौँ मजाले। खाएको खानेकुराहरूको प्याकेटहरू, प्लास्टिकहरू पनि हामीले सर्लक्क ब्यागमा राखेका छौँ, त्यहाँ देखाउनु पनि पर्छ। रमाइलो भयो, हिँडाइ गतिलो भयो होइन, अब हेल्थको हिसाबले पनि राम्रो भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाइलो छ। तर फर्किने बेला चाहिँ अब हामी यहाँबाट यो विष्णुद्वार हुँदै फर्किने कुरा भयो, उतैबाट नि फर्किने कुरा थियो, तर किन एउटै बाटो फेरि दोहोऱ्याएर हिँड्ने भनेर हामी विष्णुद्वार हुँदै तल झर्ने तर्खरमा छौँ। आउनुहोस् होइन, समय मिलाएर रमाइलै छ। अलिकति अप्ठ्यारो छ त्यो पुग्ने पुग्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो छ बाटो, अदरवाइज एकदम पिसफुल फिल गर्नुहुन्छ तपाईँहरू पनि कोही आउनुभयो भने। अब हाम्रो साथीहरू त अब यिनीहरूसँग हिँड्दाखेरि यसै नि त्यसै नि रमाइलो हुन्छ, यसै रमाइलो हुन्छ होइन, बहुत रमाइलो भयो। ल अब फेरि कतै गइयो भने नेक्स्ट टाइम यसको अनुहार नदेखाउँ आइजाइछ। नेक्स्ट टाइम फेरि पनि अर्को भिडियोमा भेट्छु है त गाइज, सी you.